ल आजको भिडियोमा चाहिँ हामी 12 को क नम्बर गर्नेछौँ र तिमीहरूले यो किताबमा पनि प्रश्न हेर्न सक्छौ। र के भनेको छ भने एकजना व्यक्तिले कमर्सियल ब्याङ्कमा रु 5 लाख पाएको ब्याजमा 2 वर्षका लागि प्रति वर्ष 10% को दरमा अर्धवार्षिक चक्र ब्याज पाउने गरी जम्मा गरेछन् भन्दाखेरि के सम्झिनु पर्यो? 5 लाख चाहिँ 2 वर्षका लागि प्रति वर्ष 10% को दरमा ब्याज दर के भयो त 10% भयो अनि अर्धवार्षिक चक्र ब्याज पाउने गरी जम्मा गरेछन् अरे 2 वर्षको लागि। तर के गर्ने अरे आर 10% 5 लाख सामा भइहाल्यो होइन, त्यो जम्मा गरेको। तर के अरे अर्धवार्षिक चक्र ब्याजमा जस्तै 6-6 महिनामा ब्याज गणना गरेर होइन उसलाई चाहिँ के दिनुपर्छ भन्नु त ल ब्याज दिनु पर्थ्यो होइन भनेर चाहिँ सम्झिनु पर्यो। 6-6 महिना पछि ब्याज गणना गरेर, तर कति वर्षसम्मको लागि भन्दाखेरि 2 वर्षको लागि भनेर सम्झिनु पर्यो। 5 लाख रुपियाँ 2 वर्षको लागि कति 10% को दरले 6-6 महिनामा ब्याज गणना गर्ने भन्ने सम्झिनु पर्यो। फेरि के भनिरहेको छ भने नियमअनुसार पाएको ब्याजमा अब के अरे उसले अब ब्याज पाउँछ, तर त्यसमा चाहिँ के हुने भयो भने त 5% कर लाग्छ भन्ने हामीलाई थाहा नै छैन। कर भनेको होइन बुझाउनु पर्यो होइन, बुझाएपछि यो त अरूलाई बुझाएपछि होइन सरकारलाई बुझाएपछि यो के भयो 5% त काटिने भयो, आफ्नो ब्याजबाट घट्ने भयो भनेर यसलाई माइनस सम्झिनु पर्यो र। भरे ब्याज पाउने त आफूले अतिरिक्त रकम हो होइन, चक्र ब्याज भन्ने बित्तिकै हामीले अतिरिक्त रकम हो, तर अतिरिक्त रकम पाएकोमा फेरि के गर्नु पर्यो भन्दा 5% चाहिँ फेरि के गर्नु पर्यो अरे सरकारलाई तिर्नु पर्यो अरे करको रूपमा। अहिले हामी यसमा भरे गरिहाल्छौँ करको रूपमा। जस्तै यो करले मात्रै एक्स्ट्रा गरेको नत्र भने होइन कर थिएन भने त हामीले अगाडि गरे जस्तै हो, त्यो सम्झिनु पर्यो। तर ठिक एक वर्षपछि अघिसम्म अर्धवार्षिक चक्र ब्याज भइरहेको थियो, तर अब एक वर्षपछि के हुने भयो ब्याङ्कले नीति परिवर्तन गरेछ अरे। त सोही ब्याज दरमा, सोही ब्याज दर भने कुन यही हो 10% नै भयो होइन, एक चौथाइ वार्षिक चक्र ब्याज दिने भनेको के भन्दाखेरि अगाडि चाहिँ के सम्झिनु पर्यो 6 महिनामा गर्नु पर्यो। अब एक चौथाइ वार्षिक भन्ने बित्तिकै के सम्झिनु पर्यो भने त 3-3 महिनामा ब्याज गणना गर्ने, तर के भन्नु पर्यो भने यसलाई हामीले थाहा छ होइन त्रैमासिक रूपमा भनेर सम्झिनु पर्यो होइन, 3-3 महिनामा गर्ने भनेर सम्झिनु पर्यो होइन। अनि त्यसपछि के भनिरहेको छ भने निर्णय गरेछ भने अमा के भनिरहेको छ ए कर कटिपछि पहिलो वर्षको ब्याज रकम पत्ता लगाउनुहोस् भनेको छ। ए कर कटिपछि पहिलो वर्षको ब्याज रकम पत्ता लगाउनुहोस् भनिरहेको छ। अब यसमा गर्दा थाहा पाइहालिन्छ। आमा कर कटी गरिसकेपछि दोस्रो वर्षको ब्याज रकम, यहाँ पनि ब्याज रकम पत्ता लगा, तर के अरे कर कटाइयो अरे दोस्रो पनि के भन्नु भने त कर कटाइवरी के भन्नु त दोस्रो ब्याजको लागि दोस्रो वर्षको लागि ब्याज रकम पत्ता लगा भनेर सम्झिनु पर्यो होइन। अब इमा पनि अहिले हामी पढ्छौँ होइन, अर्को इमा पनि हामी पढ्छौँ होइन। पहिले हेर पहिले दिएको कुराहरू टिप्दै जानुपर्छ क्या होइन, दिएको कुराहरू टक्क यसरी टिप 12 को क गर्दैछौँ होइन। यो त प्राय उदाहरणमा पनि हुन्छ यस्तो क्वेसनहरू हेर, उदाहरणमा पनि छ कि छैन भन्दाखेरि हामीलाई थाहा छ। अब हेरौँ उदाहरणमा हेर, उदाहरण 8मा पनि छ होइन। यसरी तिमीहरू उदाहरण 8मा पनि सेम टु सेम छ होइन, त्यसलाई सट्ट पढेर यसो गर्नु। यहाँ आएर त एकजना व्यक्तिले विकास ब्याङ्कमा कति 2 लाख 2 वर्षको लागि भनेर चाहिँ 10% का दरमा पाएको ब्याजमा 5% कर कटी हुने गरी अर्धवार्षिक चक्र ब्याज पाउने गरी जम्मा गरेछन्। तर गरेको चाहिँ अर्धवार्षिक रूपमा, तर फेरि नियम के परिवर्तन भयो भन्छ क्या। तर ठिक एक वर्षपछि ब्याङ्कले नीति परिवर्तन गरी सोही ब्याज दरमा त्रैमासिक, अघि एक चौथाइ वर्ष भनेको थियो, यहाँ चाहिँ के भन्नु त्रैमासिक एउटै हो, सम्झिनु पर्यो। भनेपछि कर कटी गरी पहिलो वर्षको ब्याज पत्ता लगाउनु पर्यो। ब्याज पत्ता लगाउनु त हामीलाई आइहाल्थ्यो, तर कर कटाइवरी गर्दाको लागि अलिक याद गर्नु पर्यो। फेरि यहाँ कर कटाइवरी दोस्रो वर्षको ब्याज। अब हेर यो हेर्दा पनि हुन्छ होइन, अहिलेसम्म हामी हेर्दै गऱ्यौँ होइन। अहिले पहिले ल पहिले अब यसको गरौँ ल 12 को होइन, भरे यसको पनि एकछिनमा होइन गरिसकेपछि त्यो पनि छलफल गरिन्छ होइन। उदाहरणको पनि अब हेर 5 लाख पाएको ब्याजमा भन्ने छ यो होइन, 5 लाख 2 वर्षको लागि भनेर सम्झिनु पऱ्यो ल। 5 लाख चाहिँ के अरे 2 वर्षको लागि चाहिँ होइन 10% दरमा अर्धवार्षिक चक्र ब्याजमा पाउने गरी जम्मा गरेछ भनेर सम्झिनु पऱ्यो होइन। बरु यो पाएको ब्याजमा भन्दा चाहिँ नियमअनुसार पाएको ब्याजमा भनेर सम्झिनु पऱ्यो ल होइन। अलिकति यो कस्तो अलिकति कस्तो कस्तो भइरहेको छ, त्यो पनि ठिकै छ होइन। यो 5 लाख चाहिँ अब हामीले के गर्नु पऱ्यो, कमर्सियल ब्याङ्कमा 2 वर्षको लागि 5 लाख जम्मा गर्यो भनेर सम्झिनु पऱ्यो भन्दाखेरि यहाँ चाहिँ अब के भन्नु पऱ्यो भन्दाखेरि यो सावा होइन अथवा मूलधन होइन पी बराबर कति भन्दा त रु 5 लाख दिएको चाहिँ यसरी टिप्नु पऱ्यो होइन। भनेपछि ब्याजदर कति हुने भयो भन्दाखेरि ब्याजदर आर बराबर कति 10% भनेको छ। अब हामीले यहाँ बुझ्नुपर्छ है, 5% कर त सबैलाई एउटै भयो होइन, तर अर्धवार्षिक चक्र ब्याज पाउने गरी जम्मा गरेछ 2 वर्षको लागि भनेछ। तर उसले पहिलो वर्षको ब्याज चाहिँ के गर्ने भयो भने त अर्धवार्षिक रूपमै पाउने भयो, तर उसले के भनेको छ दोस्रो वर्षको लागि त्रैमासिक पाउने, किनकि भने यहाँ हेर, तर ठिक एक वर्षपछि ब्याङ्कले नीति परिवर्तन गरेछ, सोही ब्याज दरमा 1/4 भनेको 3-3 महिनामा चाहिँ गर्ने भनेर चाहिँ हामीले के अरे त्रैमासिकको सूत्र लगाउनु पर्यो। यहाँ चाहिँ पहिलो वर्षको लागि चाहिँ अर्धवार्षिकको सूत्र लगाउनु पर्यो, किनकि यहाँ अर्धवार्षिक छ होइन। यदि यहाँ ठिक यसै परिवर्तन नगरेको भए होइन, 1/4 वार्षिक होइन अथवा त्रैमासिकको परिवर्तन नगरेको यहाँ पनि के हुन्थ्यो भने त दोस्रो वर्षको लागि पनि के हुन्थ्यो भने त अर्धवार्षिकको सूत्रै लगाइन्थ्यो, बुझ्यौ? अब हेरे गर्दै जाउँ न होइन, थाहा हुन्छ अमा हेरौँ। अको लागि चाहिँ अब हामीले के भन्नु भने पहिलो वर्षको लागि भनौँ न होइन, पहिलो वर्षको ब्याज रकम पत्ता लगाउनुहोस् भन्छ, पहिले कर कटेपछि भन्छ। पहिलो वर्षको ब्याजको लागि भनेपछि होइन पहिलो वर्षको लागि भनेर लेखेँ होइन, पहिलो वर्षको लागि हेरौँ है, पहिलो वर्षको लागि भनेर मैले लेखेँ होइन। किन भन्दाखेरि अमा कर कटेपछि पहिलो वर्षको निकाल भनेछ नि होइन, किनकि पहिलो वर्षमा चाहिँ हाम्रो अर्धवार्षिक छ, 2 वर्षकोमै अर्धवार्षिक हो, तर फेरि अर्को वर्षको लागि चाहिँ त्रैमासिक भएर त्यहाँ चाहिँ अर्को लगाउनुपर्छ। ल अब हेर पहिलो वर्षको लागि भनेपछि अब हामीले के सावा यही भइहाल्यो, ब्याजदर भइहाल्यो होइन, समय पनि पहिलो वर्ष भनेको बित्तिकै होइन एक वर्ष हुन्छ भने हामीले सम्झिहाल्नु पऱ्यो होइन। ल ठिकै छ। अब यहाँ समय कति भन्दाखेरि समय टी बराबर यहाँ एक वर्ष मात्रै भयो, एक वर्षको लागि एक मात्रै भएको भने त एक वर्ष मात्रै हुन्छ होइन। त्यसपछि अब हामीले यो भनेपछि अहिले पहिले होइन कर कटेपछि पहिलो वर्षको ब्याज रकम पत्ता कर कटेपछि निकाल्न सकिँदैन, पहिले के अरे अर्धवार्षिकको ब्याज निकाल्नु पर्यो होइन। पहिले के निकाल्नु पर्यो अरे अर्धवार्षिक चक्र ब्याज निकाल्नु पर्यो पहिले। ल यसलाई सिआई 1 लेख्दा पनि हुन्छ होइन, नभए हाफ लेख्दा पनि हुन्छ होइन, सिआइएस लेख्दा पनि हुन्छ होइन, मैले 1 लेख्दैन होइन। अब भनेपछि अब पहिलो वर्षको लागि अर्धवार्षिक चक्र ब्याज यो चाहिँ भने चाहिँ कर कटाएको होइन, कर कटाइसकेपछि फेरि एकछिनमा देखाउँछौँ हामी पी सूत्रहरूमा। यो बिग ब्राकेट हामीलाई थाहा नै छ होइन, 1 प्लस are अर्धवार्षिक भनेपछि होइन यहाँ 200 हामीले अगाडि त पढेको छौँ, यहाँ 2T माइनसको 1 यसरी गरेर गरिन्छ होइन। अब हामीले यो सूत्र लगाएपछि होइन हिसाब गर्न आउनु सक्नु पऱ्यो होइन। यत्रो हामीले होइन 12सम्म पुगिसक्यौँ होइन। पी भने कति छ यो 5 लाख यसरी लगाउनु पऱ्यो होइन। त्यसपछि अनि 1 प्लस are भनेको 10% अनि 200 भयो 2 इन्टु अब यो पहिलो वर्षको लागि भने चाहिँ होइन जस्तै एक वर्ष भयो भनेर एक भयो माइनसको 1 भनेर यसरी गरेर भयो। अब भनेपछि अब हामीलाई यो हिसाब गर्ने यो सारौँ यसरी 5 लाख यसरी सार्नुपर्छ, यो बुकमा उदाहरण पनि छ है होइन। भनेपछि अब यो के गर्नु पऱ्यो भन्दाखेरि अब हामीलाई होइन अब 1 प्लस 10 भाग 200 गरिदिउँ होइन, सिधै झिकिदिइहाल्छ होइन, नत्र भने 10लाई 200ले भाग गरेर अनि एकसँग जोड्दाखेरि भइहाल्छ। एक लेखिसकेपछि प्लस होइन अनि 10 अनि भागा 200 गर्दा कति आउँछ 1.05 हो। कति आयो 1.05 आयो, दुई एकान दुई भयो माइनसको 1 यसरी लेख्यो होइन। अब 5 लाख हो यति यहाँदेखि त होइन भनिरहनु पर्दैन, त्यो पनि ठिकै छैन। 1.05को स्क्वायर गर्नु पऱ्यो। अब यसको स्क्वायर गर्दा कति हुन्छ 1.05को स्क्वायर गर्दाखेरि एन्सरको स्क्वायर भनेको यही हो होइन, एन्सर यो थियो होइन।
1.1025 माइनसको 1 चाहिँ हैन। ल यो बिग ब्राकेट हटाएर मैले स्मल ब्राकेट राखेँ। अब यसमा यो घटाउँदा कति हुन्छ? 5 लाखमा हैन यो घटाउँदाखेरि माइनस 1.0125 माइनस 1 गर्दाखेरि यो हामीलाई थाहा नै छैन, 0 पोइन्ट इन्टु 0.1025 हुन्छ, इन्टु कति गर्नु? 5 लाख गर्नु पर्यो। 5 लाख गर्दाखेरि 51250 आइहाल्यो हैन। यो हामीलाई इजी छ हैन, 51250 हैन। अब हामीले के सम्झिनु पर्यो भन त, हामीले के सम्झिनु पर्यो भन त, ए हामीले अर्धवार्षिक चक्र ब्याज हामीले अगाडिदेखि गरिरहेको थियौँ। यो हिसाबहरू हामीले अगाडिदेखि गरेको होइन, सामायती ब्याज दर हैन 10% दरले पहिलो वर्षको लागि हैन निकाल्नु पर्यो भने एक वर्ष अब समय भनेपछि यो हामीले अर्धवार्षिक चक्र ब्याज भनेर टक्क हैन हामीले यसरी झिक्थ्यौँ यो सूत्र लगाएर। तर यसले यहाँ के भनिरहेछ, अमा चक्र ब्याज निकाल मात्रै भनेको भए त यो भइहाल्थ्यो, तर उसले होइन कर कटाइ हो अरे हैन, कर कटेपछि पहिलो वर्षको ब्याज रकम पत्ता लगाउनुहोस् भनेको अब हामीले चाहिँ हैन यति पैसा पाउने भएनौँ क्या, हामीले यति पाउने भएनौँ। किन पाएनौँ भने अब यो हामीले पाउने हो। अब यसमा चाहिँ कति लाग्छ अरे कर भन त, 5% कर लाग्छ अरे, हो कि त। ल यहाँ ल कर पनि ल मानिलिउँ होइन, यहाँ कर लेखिएको रहेछ, ल कर ट्याक्स भनेर होइन, टीले जनाउँ होइन, कति लाग्छ अरे भन्नु त यहाँ ट्याक्स रेट भनौँ न होइन, भन्दाखेरि 5% छ अरे। जस्तै अब मानिलिउँ यहाँ के सम्झिनु पर्यो, अर्धवार्षिक चक्र ब्याज चाहिँ हामीले पाउने यति हो। अगाडि हिसाबमा हामीले पढेको हेर, अगाडि 11देखि उता सबै गरेको हामीले करको कुरै आएको थिएन, तर अब हामीले त होइन कर पनि तिर्नुपर्छ भन्ने त होइन यहाँ भनौँ नि होइन, यो नियमअनुसार भनेर। अब हामीले के सम्झिनु पर्यो भन्दाखेरि अब यही क्वेसनलाई चाहिँ सट्टै यसरी बनाउनु पर्यो। अब अर्धवार्षिक चक्र ब्याज गरिसकेपछि अब कर कटेपछि पहिलो वर्षको ब्याज रकम बराबर भनेर लेखिदिउँ होइन, यही लेखिदिउँ भने चाहिँ यसरी लेख्दैन, कर कटी यसरी होइन, कर कटेपछि यसरी लेख्ने होइन, पहिलो यही हेर्दै जाउँ होइन, पहिलो कति भने त वर्षको होइन ब्याज बराबर अथवा ब्याज रकम बराबर कति हुन्छ भन्दाखेरि होइन, अब के गर्नु पर्यो, ब्याज रकम कर कटेपछि भनेको पाउने हामीले यति हो, यसकै नै कति पर्सेन्ट अरे 5% भन्ने छ नि होइन, यहाँ 5% कर लाग्छ भनेपछि यसको भन्दाखेरि यही पहिले यो लेख्नु पऱ्यो होइन, 51250 यो लेख्नुपर्छ, अनि माइनस के अरे यसैको 5% हो भन्ने बित्तिकै कर भन्दाखेरि ए 51250 को होइन यसरी 5% यसरी लेख्नु। जहिले पनि हामीले यो पैसा पाउने हो होइन, तर हामीले के भने यही पैसाको चाहिँ के अरे कर घटाउनु पऱ्यो नि, यति हो भनेर यसो गर्नुपर्छ। यो जानेको छैन भने होइन बुझिराखौँ होइन, जानिरहेको छ भने झन् सजिलो भइहाल्यो। 51250 को कति पर्सेन्ट हो, यहाँ 51250 छ होइन, इन्टु 5% भनेको 5 कम्नी 100 होइन, 5 भागा 100 हो नि, यसरी हामीलाई थाहा नै छैन कति भन्दा पहिले यसलाई बनाउने 51250 होइन, कोलाई 5 कमाउने के गरौँ ल 100 लेखिदिएँ होइन। यो कति आयो भन्दाखेरि होइन हामीलाई थाहा पायौँ होइन 2562.5 होइन, 51250 भयो होइन, माइनस भयो 2562.5, यति चाहिँ कर तिर्नुपर्ने भयो। यो 51,250 को होइन 5% कर कति भयो, यति भयो होइन, ए 2500 होइन 62.5 भयो, यति चाहिँ तिर्नु पर्यो करको रूपमा। त्यसपछि हामीले पाउने यति हो, यति चाहिँ दिनु पर्यो होइन, घटाउनु पर्यो भन्दाखेरि यतिमा माइनस गरिदिउँ त कति अरे 51,250 गर्दाखेरि कति आयो भन्दाखेरि ए ल रु लेख्नुपर्छ होइन लास्टमा 48,687.5 भनेर यसरी ट्याक्कै लेख्यो होइन, 48,687.5 भनेर यति चाहिँ गर्यो हो। अब हामीले चाहिँ कति अरे यति चाहिँ ब्याज अब पाउने भयौँ एक वर्षमा कर कटायो अरे, हाम्रो कर सर थिएन भने त यति नै पाउने भयौँ, कर कटाइसकेपछि चाहिँ होइन यति पायौँ। हामीलाई थाहा छ नि, कहिले पनि हामीलाई हुनुपर्छ यो पर्सेन्टेजको बारेमा अलिअलि थाहा पाउनु पऱ्यो नि। जस्तै म यहाँ लेखिदिन्छु क्या, जस्तै अब मानिलिउँ होइन मार्केट प्राइस बजारमा तिमीहरूले होइन मानिलिउँ 500 रुपियाँ चाहिँ छ भने हो क्या त एउटा किताबको मूल्य होइन, किताबको मूल्य चाहिँ कति अरे 500 रुपियाँ छ भने अब तिमीहरूलाई छुट चाहिँ कति दियो भने मानिलियो 10% दियो भने हैन, छुट 10% किताब 500 रुपियाँ हैन, छुट 10% दियो भने अब तिमीहरूले अब हैन कति पैसा दिनुपर्छ त्यो किताब किन्ने हैन, किन्दाखेरि चाहिँ त्यो के अरे पसललाई कति तिर्नुपर्छ भन्दाखेरि अब हामीले के गर्नुपर्छ, 500को 10% 10 रुपियाँ त घटाएर त होइन, के गर्नु पर्यो भन्दा 500 रुपियाँको हैन छुट पर्सेन्ट भनेको 10% छुट रकम भन्दाखेरि के हुने भयो, छुट रकम बराबर झिक्दाको लागि 500को यसरी 10% गर्नुपर्छ। 500को 10% भनेको 500को 10 कम हुने 100 गर्दाखेरि कति, दुईवटा जिरो गर्दा 5 दशमलव 85। छुट रकम चाहिँ कति हुने त 500को 10% भनेको 50 रुपियाँ हो नि हैन। अनि के भन्नु त मार्केट प्राइस भनेको 500 हो हैन। अब आफूले छुट रकम भनेको के भन्नु त 50 हो नि, हो यसरी 50 घटाउँदा कति भन्नु त 450 रुपियाँ चाहिँ आफूले तिर्नुपर्छ भन्ने सम्झिनु पर्यो। त्यस्तै यो पनि त्यही गरेको 51,250 भनेको यो के भन्नु त हाम्रो ब्याज हो हैन, अर्धवार्षिक चक्र ब्याजको हैन, कर कटा नगरे। अनि हाम्रो वास्तविक कर चाहिँ कति हो, कर पर्सेन्ट चाहिँ कति हुने भयो त 5% हो हैन। अनि कर चाहिँ कति हुने भयो भन्दाखेरि यो यतिको एकचोटि गरेर राखेको नि यति आउँछ। अनि यो यसो गर्दा पनि हुन्छ यो, जस्तै हामीलाई हैन, जस्तै आफूले हैन उसले बेच्ने सेलिङ प्राइस चाहिँ कति हुने भयो त भन्दाखेरि 500 माइनस 500को कति हुने त 10% गरेर हामीले झिकेको किन 500को 10% भनेको कति हुन्छ लास्टमा, जस्तै यो लास्टमा आएको छ नि त्यसो यो कति आयो भने 50 रुपियाँको होइन, अनि 500मा 50 घटायो कति भन्दा त 450। यसरी 500 माइनस 500को 10% भनेको यो के अरे छुट रकम भनेर यो हो हैन। यो जस्तै अब हामीले बेग्लै छुट्याएर गर्दा पनि हुन्छ, जस्तै यसलाई 51,250को हैन 5% वास्तविक कर भनेर यसको चाहिँ के अरे 5% झिकेर हैन फेरि यो आउँछ, अनि फेरि यो घटाएर चाहिँ यो आउनु र एकचोटि डाइरेक्ट एक सय राखेर गर्दा पनि हुन्छ। अघि मैले भने नि छुट रकम 500को 10% कति हुने भयो, 50 रुपियाँ उसले छुट दिन खोजिरहेको रहेछ। 500को 20% भनेको कति हुन्थ्यो, त्यो 20 कम हुने 100 गरेर गएर होइन कति आउँछ, अनि त्यति चाहिँ घटाउनु पर्यो, अनि मात्रै हामीले यतिमा पाउने भयौँ भनेर सम्झिनु पर्यो। यो बुझ्यो बुझेन होइन, यो त बुझिरहनु परेन, अहिले फेरि गरेको थाहा भइहाल्यो नि होइन। अब यो चाहिँ कर कटेपछि पहिलो वर्षको ब्याज रकम, अब हामीले चाहिँ कति पाउने भयौँ ब्याज, यति पाउने भयौँ कर कटायो भने होइन, यति यति रुपियाँ पाउनु पर्ने थियो कस्तो होइन, होइन अब सरकारले कर लगाइहालेछ ल भनिराखौँ होइन 5%, अब यो त तिर्नु परिहाल्यो, यति कति 2562.5 यति चाहिँ यति घटेर आयो। अब यो भनेको त होइन ब्याज पायौँ। अब हेर दोस्रो वर्षको लागि गर्नको लागि त हाम्रो त के हुन्छ चक्र ब्याज भन्ने बित्तिकै होइन, जुनसुकै चक्र ब्याज जस्तै वार्षिक चक्र ब्याज भए पनि त्रैमासिक चक्र ब्याज भए पनि होइन, अर्धवार्षिक भएपछि पनि के हुन्छ भन्दा चक्र ब्याजमा त यो ब्याज जोडेर पनि फेरि के हुन्छ साउमा होइन 5 लाखमा जोडेर फेरि त्यसको पनि ब्याजको ब्याज पाक्छ पाक्दैन। भनेपछि अब के गर्नु पर्यो, आएको लागि त हामीलाई होइन के चाहियो भन्दाखेरि आएको लागि त ल मानिलियो हाम्रो यो के भन्यो त दोस्रो वर्षको ब्याज रकम भनेर हामीले के दोस्रो वर्षमा त के निकाल्नु भनिरहेको थियो उसले, दोस्रो वर्षमा को लागि एक चौथाइ वार्षिक चक्र ब्याज निकाल भनिरहेको थियो। एक वार्षिक चक्र ब्याज निकाल एक चौथाइ भन्ने बित्तिकै हाम्रो सूत्र के हुन्छ पी यहाँ कति 400 यहाँ चाहिँ 4T हुन्छ हो क्या त त्रैमासिक चक्र ब्याजको। तर पी भनेको त कुन 5 लाख त हुँदैन नि, 5 लाखमा के हुन्छ भने त यो 48,687 होइन .5 यो जोडीवरीको चाहिँ के हुन्छ भने त त्यसको चाहिँ ब्याज पाक्छ भनेको होइन, ब्याजको ब्याज पाक्छ भनेर भन न। त्यही भएर अब यो के गर्नु पर्यो भन्दाखेरि ल आएको लागि चाहिँ होइन अथवा अगाडि नै गर्दा पनि हुन्थेन, एक वर्षको होइन यसो गर्नु पर्यो होइन, एक वर्षको होइन अन्त्यमा हुने मिश्रधन चाहिँ कति हुने भयो, अन्त्यमा हुने मिश्रधन यो नगर्दा पनि हुन्छ होइन, त्यो पनि गर्दा अलिक सजिलो हुन्छ। मिश्रधन कहिले कहिले यो बिर्सिहाल्यो भने तर यो एउटा चाहिँ 5 लाख चाहिँ जोड्नुपर्छ नि अहिले सावा मूलधन 5 लाख होइन, 5 लाख सावा प्लस ब्याज जोड्दा त त्यो मिश्रधन हुन्छ भन्ने सम्झिनु परेन त। 48,687 होइन .5 भन्दाखेरि कति हुन्छ भन्दाखेरि 5,48,687.5 यो राखिरहेको होइन। एक वर्ष अन्त्यमा हुने मिश्रधन चाहिँ के हुन्छ दोस्रो वर्षको मूलधन हुन्छ हो क्या त। ल यहाँ मैले लेखेँ होइन दोस्रो वर्षको मूलधन, दोस्रो वर्षको मूलधन बराबर के हुन्छ भने त एक वर्षको अन्त्यमा हुने मिश्रधन हुन्छ भनेपछि हैन हामीले के हुने भयो? दोस्रो वर्षको मूलधन के सम्झिनु पर्यो भने त पी बराबर ल यो सम्झिनु पर्यो 54,800 हैन, 54,000 के भयो 5 लाख हैन, 5 लाख हुँदैन, 5,48,687.5 सम्झिनु पर्यो। तसर्थ हैन एक वर्षको अन्त्यमा हुने मिश्रधन चाहिँ के दोस्रो वर्षको मूलधन हुने भएकोले यति हो। नत्र यसरी लेख्दा पनि हुन्छ त, थाहा छ नि तिमीलाई, एक वर्षको अन्त्यमा हुने मिश्रधन बराबर दोस्रो वर्षको मूलधन हुन्छ भन्दा पनि हुन्छ हैन। अहिले फेरि गर्दै गएपछि थाहा हुन्छ हैन। ल मैले यतिकै लेखेँ हैन, दोस्रो वर्षको मूलधन एक वर्षको अन्त्यमा हुने मिश्रधन यति भयो हैन, दोस्रो वर्षको मूलधन भनेर यति हुने भयो। जस्तै अब यो लेखेन भने यो नलेख्दा पनि हुन्छ होला। दोस्रो वर्षको मूलधन कति हुने भन्दाखेरि 5 लाखमा हैन यो जोडेर चाहिँ सम्झिनु पऱ्यो हैन, 5 लाख कति अरे 48,687.5 सम्झिनु पऱ्यो ल। यो चाहिँ सम्झिनु पऱ्यो। नत्र अब हेर अब आको लागि क्वेसन मजाले हेरौँ हैन। आमा चाहिँ के भनिरहेको छ भन्दाखेरि अब दोस्रो वर्षको ब्याज रकम पत्ता लगा भनेको कारणले गर्दाखेरि अब हामीले हैन फेरि दोस्रो वर्षको लागि गर्नु पर्यो। अब आमा हेर है भनेपछि अब दोस्रो कर कटी गरिसकेपछि एकछिनमा झिक्ने त हैन, पहिले के अरे त्रैमासिकको भन्दैछ नि हैन, त्रैमासिक भन्ने कारणले मैले त्रैमासिक लेख्छु ल हैन, किनकि यहाँ हेर एक चौथाइ वार्षिक ब्याज दिने निर्णय गरेपछि भनेपछि हैन दोस्रो वर्षमा हामीले के पाउने भयौँ, एक चौथाइ वार्षिक चक्र ब्याज पाउने भयौँ नि हैन। त्यही भएर हामीले के लेख्यौँ एक चौथाइ भनेपछि त्रैमासिक लेख्दैन, त्रैमासिक अथवा हैन ल एक चौथाइ हैन, एक चौथाइ वार्षिक हैन अथवा त्रैमासिक हैन के भयो अरे यो चक्रीय ब्याज सम्झिनु पऱ्यो हैन। ल CI2 भनेर यसरी सम्झौँ हैन, बराबर अब यसको सूत्र लगाउँदा हैन भन्दाखेरि पी हामीलाई थाहा नै छैन 1 प्लस are 400 हैन 4T छ हैन, हामीलाई थाहा नै छैन, माइनसको 1 यो लगायौँ। हामीलाई यो क्वेसन हैन पढ्दै गएपछि प्राय हैन अलिक बुझेको छैन भने फेरि गर्दै गएर हैन, तर एक वर्षपछि ब्याङ्कले चाहिँ कुन नीति दिने एक चौथाइ वार्षिक चक्रीय ब्याज भएर गर्ने यो सूत्र लगाएको हैन। अब हेरौँ है भनेपछि अब पी भनेको ठाउँमा कुन भन्नु त अघि कति आएको थियो त 5 लाख हैन, हेरौँ न यता कति आएको छैन 5 लाख हैन, 5,48,687 पोइन्ट हैन, ल 5,48,000 हैन 687.5 गरिसकेपछि 1 प्लस are भनेको 10% किन उही हेर तर एक वर्षपछि भनिरहेको छैन परिवर्तन सोही ब्याजदरमा भनेको ब्याजदर त पनि सेम छ नि हैन, सोही ब्याजदर भनेको त्यही 10% लाउनु पऱ्यो हैन, एकाएक याद गर्नु पऱ्यो, घुमाएको हुनसक्छ हैन। 4 इन्टु यसको चाहिँ समय चाहिँ कति हुन्छ होला, किनकि एकै वर्ष हुन्छ हैन, अगाडिको एक वर्षको त झिकिसकेको छ हैन, त यो वर्षको लागि चाहिँ कति हुने एकै वर्ष हुने भयो, त्यही भएर 4 इन्टु 1 माइनसको 1। फेरि यहाँ चाहिँ 2 वर्ष 2 भनेर राख्नु पाइँदैन है, अगाडिको त झिकिसकेर यो लगाइसकेको हो कहाँ त छ नि, भने चाहिँ अब हामीले पाउने त एक वर्षको लागि मात्रै हो हैन, त्यही भएर हामीले एक वर्षको लागि हो भनेर जस्तै अब 2 वर्षको लागि दिइसकेको छ, एक वर्षको त ब्याज झिकिसकेपछि हैन अर्को वर्षमा पुग्नको लागि फेरि एक वर्ष भएन त हैन। अब यो कसरी हो भनेर चाहिँ सम्झाउनु हैन पर्यो हैन। ल यहाँ एक भयो है, यहाँ 2 लाउन पाइँदैन, यहाँ एक वर्षको त अघि झिकिसकेको छ हैन, यो 48,687.5 झिकिसकेको छ हैन, त्यसमा चाहिँ 5 लाख जोडेर यत्रो भएको भनेर सम्झिनु पर्यो। अब भनेपछि अब यहाँबाट गइसकेपछि हैन अब गर्दै जाउँ है, 5,48,000 हैन 687.5 हैन, यसो गरौँ। अब यो त अब गर्न सकिहाल्छ हैन, अब क्यालकुलेटरमा गऱ्यौँ हैन, 1 प्लस 10 भागा 400 हो, 400 गर्दा कति 1.0 हैन, 1.025 4 एकान 4 माइनसको 1, अनि यसको अब हैन 4 गर्नु पऱ्यो, 4 कति हुन्छ हामीले यसो क्यालकुलेटरमा थिच्न आउनु पऱ्यो हैन, 4 आयो गरिसकेपछि हैन ए यति आएछ अरे हैन।
अब यतिमा यो -1 गरिदिउँ न होइन, कति हुन्छ होइन, -1 गर्दा हामीलाई थाहा नै छैन। ल यति भयो। अब यो फेरि हामीलाई फेरि यो 1.038 भनेर लेख्नु, यो 01 भएपछि होइन के गर्नु पर्यो भन्दाखेरि 0 पोइन्ट होइन 0 लेखिसकेपछि अनि मात्रै यो दशमलवको 10 लेख्नुपर्छ। 038 होइन, ल 1038सम्म यतिसम्म गर्दा हुन्छ, नत्र यो सबै साधारण हुन्छ होइन। 1 2 8 9 0 6 गरेर होइन इन्टु ओहो भाग गरेको छैन, इन्टु कति गर्नु पऱ्यो, यो गर्नु पऱ्यो 5 4 ओहो 5 4 8 6 7 पोइन्ट के भन्दैछ आज 5,48,000 होइन 6 8 7.5 हो यति आएछ होइन। कति आएछ भने ए 56,000 होइन 960 आएछ, 56,960 पोइन्ट होइन 8356 होइन, यसलाई 8 4 गर्दा पनि हुन्छ होइन, हामीलाई थाहा नै छैन। ल यति गरिसकेपछि भइहाल्यो। अब यो भनेको के सम्झिनु पर्यो हामीले, त्रैमासिक चक्रीय ब्याज सम्झिनु होइन, एक वर्षीय अनि एक चौथाइ वार्षिक चक्रीय ब्याज CY2ले मैले सिक्नु होइन यसरी सङ्केत गरेको छु होइन, भनेपछि यति ब्याज पाउने। तर अब हामीले यति ब्याज पाउने हो त होइन नि। अब यहाँ के भनिरहेको छ भने त कर कट्टी गरिसकेपछि दोस्रो ब्याजको होइन, दोस्रो ब्याज वर्षको ब्याज रकम पत्ता लगाऊ भनिसकेपछि अब हामीले कर कटाएको छैनौँ नि होइन, कर यही सार होइन, कर कट्टी पछि अथवा गरिसकेपछि होइन, एउटै त होइन, कर कट्टी पछि अथवा कट्टी गरिसकेपछि एउटै त होइन, सकेपछि दोस्रो वर्षको ब्याज रकम बराबर मैले यता तल लेखिदिएँ ल होइन, यस्तो नट लास्ट होइन। ल कति हुन्छ भन्दा 56960.84 माइनस गर्नु पऱ्यो होइन, यसैको के अरे 56960.84 को कति अरे 5% चाहिँ होइन कर तिर्नु पऱ्यो भनेपछि अब 56960.84 माइनस होइन अब इन्टु यहीँ गरिदिउँ होइन, यसमा गर्दै होइन 5%को 5 कम भने 100 गरौँ होइन, कति हुन्छ ल मैले यही राख्दिएँ ल, डाइरेक्ट झ्याप्पै राख्दिएँ, त्यो पनि ठिकै छैन, त्यो मलाई थाहा नै छैन। 56960.84 इन्टु 5 कमाउने 100 हो, अनि यति राख्दा कति भयो त 56960.84 भन्यो माइनस भयो 28480 ल 4 भयो होइन, माइनस अब यति गरौँ त होइन 56960.84। तिमीहरू चाहिँ यति यति राख्दै होइन, यति यति राख्दै गर होइन, म यहाँ झ्यापझ्यापी गरिरहेको छैन। कति 5 4 1 1 2 7 9 छ होइन, ल 7 9 गर्दा नै यहाँ राउन्डिङ गर्दा पनि हुन्छ, नत्र मैले यति लेख्दैन। तिमीहरू यहाँ कसरी गर्छौ त्यसै गरेर, नत्र यो 4 छ भने अब यसरी गरेर होइन, जसरी पनि होइन गरेर यो मैले चाहिँ होइन उसमा गरेर क्यालकुलेटरमा गरेको कारणले गर्दाखेरि होइन तिमीहरू चाहिँ मिलाएर गर होइन। ल 5 4 1 1 2.79 होइन, अलिकति यहाँ यस्तोमा चाहिँ फरक पर्छ, यो भ्यालुले गर्दाखेरि आफै बुझ ल। अब भनेपछि हेर अब यहाँ के भयो त अलिकति फरक पर्छ, यहाँको फरक भएपछि प्रतिशतमा अलिक फरक पर्छ होइन। ल अनि तल हेरौँ न यहाँ के भनिरहेको छ हेर त, अलिकति टल्की पनि रहेको छैन बेलुका गरेको होइन। अब हेर कर कटेपछि होइन पहिलो वर्षको ब्याज रकम भन्ने चाहिँ निकालिहाल्यो। कर कटी गरेपछि दोस्रो वर्षको ब्याज रकम तसर्थ कर कटी गरेपछि यसरी गरेर होइन राखिहाल होइन। भनेपछि यीमा कर कटेपछि पहिलो दोस्रो ब्याजको रकमको फरक पत्ता लगाउनु भनेको छैन होइन, कर कटेपछि पहिलो र दोस्रो, अब पहिलो गरेको निकाल्नु पर्यो होइन, कर कटी गरेको अनि दोस्रो वर्ष अनि कर कटी गरेको गर्नुभयो, त्यसमा घटाउनु पर्यो फरक भनेको। यीमा हेरौँ अब त्यसरी नै कर कटेपछि पहिलो र दोस्रो वर्षको ब्याज रकम को फरक, कर कटेपछि पहिलो दोस्रो ब्याज रकमको फरक भनेर लेखौँ ल। फरक बराबर ठुलो त कुन हुन्छ, यो हुन्छ क्या त, यही हुन्छ। अघि त 48,000 खै कति थियो होइन। ल सिआई टू यो ठुलो भएपछि सिआई माइनस वान सानो भएपछि होइन। ल 54112.79 माइनस होइन कति छ अघिको 48,000 होइन, 48,687.5, ओहो होइन, ए 54,112.79 गरेपछि दोस्रो कति छ सिआई टू 48,687.5, यो घटाइदिउँ होइन कति हुन्छ होइन। ल 5 5 4 1 1 2.79 माइनस 48,000 होइन 687.5, यति आएको छ ल होइन। अन्त 5 4 2 5.29 भयो। ल हो यति आएछ भनेर हामीले होइन ल थाहा पाइयो होइन। अब भनेपछि अब हामीले कर कटेपछि पहिलो दोस्रो वर्षको ब्याजको रकम फरक, यो त आइहाल्छ होइन। आमा गरेको के छ होइन त्यो झिकिहाल्ने भयो होइन। अनि आमा होइन आमा गरेको यो छ, यसमा यो झिकेर सट्ट राख्ने। अर्को आमा कति छ भने त यी कति छ आमा, ए कर कटेपछिको होइन पहिलो वर्षको रकम यो राखेर पछि होइन घटाएपछि आइहाल्यो नि होइन। ए यो राख्ने पहिलो वर्षको ब्याज रकम यो हो, दोस्रो वर्षको ब्याज रकम यो, यसको माइनस गरेर फरक आइहाल्यो। अनि के भनिरहेछ यीमा टल्किरहन्छ होइन, हेर होइन कर कटेपछि पहिलो वर्ष र दोस्रो वर्षको ब्याज रकममा कति प्रतिशत फरक छ भन्दाखेरि हामीले नाफा प्रतिशत नोक्सान प्रतिशत हामीले गर्दा पनि होइन अथवा जेको गर्दा पनि हामीले होइन पहिलो वर्ष दोस्रो वर्षको ब्याज रकमको कति प्रतिशत फरक छ भने यो फरक थाहा पाउनु पर्यो होइन। नाफा प्रतिशत पत्ता लगाउनको लागि पनि नाफा वास्तविक नाफा थाहा पाउनु पर्यो। अनि तल चाहिँ अगाडि क्रम भनेर तल भाग गर्नुपर्छ यीमा हेरौँ है। ल कर कटेपछि पहिलो र दोस्रो वर्षको ब्याज रकमको प्रतिशत भनेर लेख होइन। कर यसलाई सही सारमा कर कटेपछि पहिलो वर्षको र होइन यही सेम सारौँ दोस्रो होइन वर्षको होइन ब्याज, मैले यता लेखेन ब्याज, यो पनि अट्दो रहेछ होइन, ब्याज होइन रकममा होइन रकमको प्रतिशत होइन कर कटेपछि पहिलो वर्षको र होइन दोस्रो वर्षको ब्याज रकम होइन रकमको फरकको प्रतिशत भनेर लेखौँ होइन, फरक प्रतिशत भनेर यसलाई अलिक मजाले लेख होइन, फरक प्रतिशत कति भएको रहेछ। अब कर कटेपछि पहिलो दोस्रो वर्षको ब्याज रकमको फरक भनेर यति आइसक्यो वास्तविक फरक। हामीले होइन नाफा प्रतिशत निकाल भन्छौँ नि, नाफा प्रतिशत भनेर के हुनु पर्यो, जेको प्रतिशत निकाल्छ भने त्यो माथि राख्नुपर्छ, त्यो नाफा भनेर राख्नु पर्यो, नाफा कति रकम भयो त्यो राख्नु पर्यो। अनि तल गएर अगाडिको क्रम हुन्छ नि त्यो क्रम राख्नु पर्यो। भनेपछि कर कटेपछि पहिलो र दोस्रो वर्षको ब्याज रकमको फरक प्रतिशत निकाल भने चाहिँ पहिले फरक रकम पत्ता लगाउनु पर्यो। भने चाहिँ पत्ता लगाइसकेको छ हाम्रो, यही हो। अनि यो फरक भनेको के हो, CI2 minus CI1 हो क्या त, CI2 minus CI1 हो फरक यो भनेको यो अब हामी एकछिनमा राख्छौँ। अनि अगाडिको क्रम हो भने बित्तिकै यहाँ कति अरे अगाडिको कति हुन्छ पहिलो पाएको हाम्रो भने त CI1 गर्नु पर्यो। अनि प्रतिशतको लागि 100 राख्नुपर्छ अथवा 100% भनेर सम्झिनुपर्छ। CI2 minus CI1 भनेको यो हो कि होइन, किन पहिलो वर्ष र दोस्रो वर्षको रकम फरक प्रतिशत भन्दा पहिले फरक रकम माथि हुनुपर्छ भनेपछि होइन यो राख्यो सूत्र यसरी भएको भनेर सम्झिनु पर्यो। 5425.29 CI 1 कति छ? यो 48,687.5 इन्टु 100 गरौँ, अब कति हुन्छ होइन? यहाँ छँदैछ अगाडि होइन, भाग तिमीहरूले पनि अलिअलि गर, अलिअलि होइन, अलिअलि फरक पर्छ होइन, नत्र भने ए टु जेड आउनु पनि सक्छ। 48687.5 गरौँ अनि इन्टु 100 गरौँ न होइन, कति 11 पोइन्ट होइन 14 आयो। किन पऱ्यो 11.14, यो त प्रतिशत भएको, प्रतिशत भनेपछि लेखौँ कति सजिलो छैन, अहिले बेलुका भएर टल्किरहेको छ होइन। अब हेर फेरि यो क्वेसनलाई मजाले हेरौँ अनि बुकको पनि हेरौँ न, बुकमा पनि छ होइन। अब हेर यो त्यति होइन जान्नेले त होइन, यो बुकको उदाहरण हेरेर जान्दैछ है। अब हेर यहाँ के भनिरहेको छ भन्दाखेरि अलिक टल्केको कारणले गर्दा मैले यसरी गरेँ होइन, तिमीहरूले चाहिँ बुकमा पनि हेर्न सक्छौ होइन। एकजना व्यक्तिले कमर्सियल ब्याङ्कमा भनिरहेको छ होइन, व्यक्ति कमर्सियल ब्याङ्कमा 5 लाख पाएको ब्याजमा 2 वर्षको लागि भनेर 10% दरले अर्धवार्षिक चक्र ब्याज पाउने गरी जम्मा गरेछ भनेर भनिरहेछ। भनेपछि अब हामीले के सम्झौँ, यसैलाई सम्झौँ होइन, 5 लाख रुपियाँ चाहिँ उसले के अरे ब्याङ्कमा जम्मा गरेछ अरे होइन, तर कति वर्षको लागि भनेर 2 वर्षको लागि। कति वर्ष अरे? 2 वर्षको लागि। कति ब्याज दर? 10%ले सम्झिनु पर्यो। तर के नियम लाग्ने भयो, अब जब ब्याज पाइसकेपछि अब 5% चाहिँ कर तिर्नुपर्ने अवस्था आयो। तर अब फेरि अर्को के निर्णय छ भने दोस्रो वर्ष आइसकेपछि होइन, फेरि पहिलो वर्षसम्म त उसले अर्धवार्षिकको रूपमा पाउने भयो, फेरि दोस्रो वर्षको लागि फेरि उसले त्रैमासिकको लागि गर्ने भयो। हुन त उसले के गर्ने भयो भने त खास अर्धवार्षिकको लागि नै होइन 2 वर्षको लागि दिएको, तर फेरि होइन त्यो ब्याङ्कले नीति चेन्ज गरिदिइसकेपछि उसले त त्रैमासिकमा हुने भयो। अघि नै मैले होइन 6 महिनामा गणना गर्थ्यो भने अब चाहिँ गऱ्यो 4 महिनामा गणना गर्दाखेरि उसलाई अलिकति 3-3 महिनामा गर्दाखेरि उसलाई के भन्नु त त्यो फरक हुनुभयो भनेर चाहिँ हामीले टक्क पहिलो वर्षको लागि होइन समिति एक वर्ष हुन्छ त्यो अर्धवार्षिक चक्र ब्याजमा यो पाउने भए चट्ट सूत्र गऱ्यौँ। खास यो पाएपछि होइन हामीले कर तिर्नुभएको कारणले गर्दाखेरि यो तिरिसकेपछि यो भयो, अनि यो गरिसकेपछि हामीले फेरि दोस्रो वर्षको लागि पनि झिक्नु परेन, त्यो एक वर्षको अन्त्यको भने मिश्रधन र दोस्रो वर्षको मूलधन बराबर हुन्छ भनेर हामीले सम्झिनु पर्यो जहिले पनि। चक्र ब्याज भनेको त्यही त हो नि होइन, सामामा फेरि के अरे ब्याज जोडेर अनि फेरि त्यही होइन पैसाको चाहिँ फेरि के हुन्छ एकमुष्ट रकम चाहिँ फेरि ब्याज गणना गर्नुपर्छ भनेर टक्क हामीले दोस्रो वर्षमा होइन ब्याज गणना गर्नको लागि टक्क यो त्रैमासिकमा दिने भएको कारणले टक्क यो आयो। उसले के गर्यो भने यो गरिसकेपछि आइहाल्यो नि, अब अझै उसले फरक निकाल्यो भने यो भयो, फेरि दोस्रोमा के अरे फरक प्रतिशत होइन निकाल भनेको कारणले गर्दाखेरि यो अघि मैले भनिनँ वास्तविक फरक कति हो यो हो कि होइन, डाइरेक्ट मैले राख्दैन, एक एकवटा राखेर गर्दा हुन्छ, CI टूको मान CI वानको मान राख्दा पनि हुन्छ होइन, डाइरेक्ट यहाँ हामीले गरेको कारणले गर्दाखेरि होइन यो राखेको होइन। भनेपछि अब CI 1 लेख्नुपर्छ जहिले पनि होइन, अगाडिबाट कति चाहिँ भएर बढ्यो भन्नको लागि चाहिँ अगाडि गएर राख्नुपर्छ CI 1 भनेर टक्क यो राख्यो अनि यसबाट हिसाब गर्दा यो भइहाल्यो। अब हेर ख नम्बरको पनि यो सेम टु सेम छ, क को गरिसकेपछि होइन खको पनि सेम टु सेम छ। है खको चाहिँ म बुकमै हेरेर होइन देखाउँछु होइन। ल खको चाहिँ तिमीहरू आफै गर्दा पनि हुन्छ होइन। अब यहाँ र खमा के भनिरहेको छ कति 12 को होइन ख। अब हेरौँ है, एकजना व्यक्तिले 2 वर्षको लागि कुनै सहकारी होइन संस्थामा रु 80,000 प्रति वर्ष होइन 15% को दरमा पाएको ब्याजमा 5% कर कटी गर्ने गरी वार्षिक चक्र ब्याज पाउने गरे भनेर चाहिँ ए 80,000 चाहिँ के भयो सावा भयो, समय 2 वर्षको लागि ब्याज दर के भयो 15% आर सम्झिनु पऱ्यो। तर अब कर काट्ने भयो ब्याज पाइसकेपछि होइन, म अरू बेला चाहिँ यो 15%मै ब्याज पाएपछि ढुक्कले हामी लान्थ्यौँ, अब उसले कर काट्यो अरे होइन दिने भयो भन्ने सम्झिनु पऱ्यो। तर उसले त के भन्यो त कर काट्यो वार्षिक चक्र ब्याज पाउने गरी चाहिँ उसले जम्मा गरेको रहेछ, खास वार्षिक चक्र ब्याज पाउने गरी जम्मा गरेको रहेछ अरे, त्यो सम्झिनु पऱ्यो। तर ठिक एक वर्षपछि सहकारी संस्थाले के भन्यो नीति परिवर्तन गरेर सोही ब्याज दरमा अर्धवार्षिकमा निर्णय गर्यो। पहिलो वर्षको लागि वार्षिक लगाउनु पर्यो, दोस्रो वर्षको लागि के हुनु पर्यो भने त अर्धवार्षिक लगाउनु पर्यो। अनि कर कटेपछि पहिलो वर्षको र दोस्रो वर्षको ब्याज रकम कति प्रतिशत फरक परेछ भनेर यो कति इजी रहेछ, अगाडिकै गरेको जस्तै हो। कर कटेपछि पहिलो वर्ष र दोस्रो वर्षको ब्याज रकम प्रतिशत कति प्रतिशतले फरक पर्छ भन्दाखेरि के सम्झिनु पर्यो भन्दाखेरि यो निकाल्नु पर्ने अवस्था पर्यो, यो पनि निकाल्ने अवस्था पर्यो, यो पनि पर्यो, लास्टमा यो। तर उसले चाहिँ के सोध्यो भने त एकैचोटि यो सोध्यो क्या, यही क्वेसन सट्ट राख्यो, ब्याज दिने निर्णय गरेछन् भने जस्तो हो। अनि लास्टमा कर कटेपछि पहिलो वर्ष र दोस्रो वर्षको ब्याज रकम कति प्रतिशतले फरक पर्छ पत्ता लगाउनुहोस् भने जस्तै भयो क्या यो। यहाँ खमा त यो पनि सोधेको छैन, यो पनि सोध्नु व्यक्तिगत रूपमा होइन, पुरै यो पनि यति सोधेको छैन नि। तर डाइरेक्ट यो झ्याप्पै सोधेपछि पनि के हुन्छ, यो निकाल्नै पर्छ, यसमा पनि यो निकाल्नै पर्छ, यो पनि किन भन न, कर कटेपछि पहिलो वर्षको र दोस्रो वर्षको ब्याज रकममा कति प्रतिशत छ भन्दा पहिले यसको ब्याज पत्ता लगाउनु परेन पहिलो वर्षको, फेरि दोस्रो वर्षको पनि ब्याज रकम पत्ता लगाउनु परेन। अनि पत्ता लगाइसकेपछि त्यहाँदेखि घटाएर फरक थाहा हुन्छ, नत भने होइन यसको पहिलो वर्षको नथाहा भए दोस्रो वर्षको नथाहा भए किन फरक थाहा हुन्छ त, हुँदैन नि। अब कसले बुझ्यो होइन, बुझ्यो कि बुझेन त्यही पनि अब हेरौँ ल। म यो क्वेसन होइन, यो बुक हेरेर गर्दा पनि हुन्छ, तर अब होइन के हुनु भन्दाखेरि अब होइन अलिकति यहाँ सानो ठाउँ छ, त्यही भएर मोबाइललै म गरेर टक्कै अलिकति म गर्ने चाहिँ काम तिमीहरूको होइन, तिमीहरूले गर्ने होइन, यो होमवर्क गर्दा पनि सजिलो भइहाल्छ होइन। त्यो सेम टु सेम मैले बुझाउनको लागि मात्रै गरिरहेको छु होइन। अब हेरौँ है, खमा भनेर यो मैले के लेखेँ ल भनेपछि अघि यहाँ अलिकति यहाँ टल्किन्छ भनेर मैले अलिकति यसलाई यस्तो गरेको थिएन। अब हेर यो बुकमा पनि हेर है, 80,000 भनेको यो के भन्यो त, एकजनाले 2 वर्षको लागि कुनै सहकारी संस्थामा 80,000 ब्याज गर्ने उसले जम्मा गरेछ भनेर अघि पढिसकेको थियौँ होइन। यहाँ के भन्यो त, यो मूलधन पी बराबर कति भन्दा रु 80,000 सम्झिनु पर्यो। अब आर ब्याज दर भनेर कति सम्झिनु पर्यो भन्दा 15% भन्नु पर्यो। अब ट्याक्स प्रतिशत कति रहेछ, कर प्रतिशत होइन, ल कर प्रतिशत चाहिँ कति रहेछ भन्दा 5% रहेछ होइन। ब्याज दर चाहिँ कति रहेछ भन्दा त ब्याज दर चाहिँ 15%, कर प्रतिशत कति 5% रहेछ। तल जम्मा गरेछ भइहाल्यो। तर ठिक एक वर्षपछि सहकारी संस्थाले नीति परिवर्तन गरी भनेर जम्मा गरेको, तर एक वर्षपछि भनेको होइन, अगाडि चाहिँ पाइसकेको छ, फेरि एक वर्षपछि चाहिँ अर्धवार्षिक चक्र ब्याज दिने निर्णय गरेछ भने सोही ब्याज दरमा अघिको जस्तो क्वेसन हो। कर कटेपछि पहिलो वर्ष र दोस्रो वर्षको ब्याज रकम प्रतिशत पत्ता लगाउनु भने यो क्वेसन यति मात्रै दिएको छ होइन, अ आ इ भनेर त्यसरी दिएको छैन। तर अब हेर यो क्वेसन चाहिँ के हो ल, अब यो निर्णय गरेछ, यो पनि बुझ्यौँ। ल हेर त, यो कर कटेपछि पहिलो वर्षको र दोस्रो होइन वर्षको ब्याज रकममा होइन रकममा कति प्रतिशतले फरक परेछ भन्दा कर कटेपछि पहिलो वर्ष र दोस्रो वर्षको ब्याज रकम को ल को भनेर लेख्नु होइन, फरक प्रतिशत बराबर के हुन्थ्यो भने त कर कटेपछि पहिलो वर्ष र दोस्रो वर्षको ब्याज रकमको फरक प्रतिशत पहिलो वर्ष र दोस्रो वर्ष, दोस्रो वर्षको ठुलो हुन्छ, त्यही भएर CI2 minus होइन CI1 अनि भागा CI1 होइन इन्टु 100% हो किन, यो हो किन सूत्र अघिको हो किन, मैले यहाँ बुझाउनको लागि पनि यो भएपछि यसको थाहा छैन, यो यसको पनि थाहा छैन, नथाहा भएपछि त हामीले झिक्नु परेन। यो कति अमा थियो कि थिएन अघि खमा के अरे यहाँ त यहाँ CY1 अमा गरेको होइन त, आमा यो गरेको किन त यो फरक भनेर यो गरेको किन भने त यहाँ चाहिँ डाइरेक्ट गरे पनि हुन चाहिँ एउटै क्वेसन भनेर सम्झिनु पऱ्यो, बुझ्यौ? कर कटेपछि पहिलो वर्ष दोस्रो वर्षको ब्याज रकम फरक प्रतिशत यो चाहिनु पर्ने यो हो, यो त निकाल्नु परेन त, यो अब यो लेखिहाल्यो, अब यो छैन त, अथवा यो बराबर वाट लेख्दा पनि भयो होइन, बराबर यो वाट हो किन भने त, अथवा यो नलेखेर होइन यो सम्झिनु पऱ्यो यति हुँदो रहेछ भनेर सम्झिनु भएन। यहाँ क्वेसनमै दिएको कारणले गर्दाखेरि के भन्यो भन्दा कर कटेपछि पहिलो वर्ष दोस्रो वर्षको ब्याज रकमको फरक प्रतिशत बराबर वाट, अब यो निकाल्नु पऱ्यो भनेर सम्झिनु पऱ्यो। क्वेसनको त पहिलो अर्थ बुझ्नु परेन, अब भनेपछि अब पहिलो वर्षको लागि झिक्नु परेन हामीले होइन। ल यसरी लेख्नु, आई त भएन यहाँ, पहिलो वर्षको लागि भनेर भन्नु, पहिलो वर्षको लागि भनेर के भनिरहेको छ, वार्षिक चक्र ब्याज भनेर भनेछ नि होइन। त्यही भएर के हुनु पर्यो अब वार्षिक चक्रीय ब्याज ल CI1 भनेर यसो गरेर न त तिमीहरूले नहेरिकन गर्दा पनि हुन्छ भनेको थियो, यो भिडियोलाई स्किप गरेर गर्दा पनि हुन्छ होइन। त्यही पनि अब हेरिसकेर भरे फेरि हेरेर गरेर होइन, पी गऱ्यो 1 प्लस ल यो सूत्र है। यहाँ म नबोली गर्दैछु होइन, घाँटी पनि कस्तो भइरहेछ। टी पहिलो वर्षलाई 1 हुन्छ, यसलाई भाग गर्दाखेरि यो 1.1, यसले गर्दा 1.5, यो त थाहा नै छैन, एकलाई किन लेख्नु पऱ्यो होइन। वार्षिक चक्र ब्याजको त होइन होइन हुँदैन नि, एकको एकै हुन्छ होइन। अघि पो टुटी हुँदा पो होइन दुई एक दुई भएको थियो, एक नलेख्दा पनि हुन्छ माइनस, यो त मुखैले पनि गर्न सकिन्छ यस्तो त। भनेपछि अब यो 1.15को 1 यही हो होइन, एउटै हो, माइनसको 1 अघि जस्तै यही सेम टु सेम नगर्दा पनि हुँदैन, कस्तो लामो भयो यस्तो। यो घटाउँदाखेरि कति हुन्छ, एकमा एक घटाउँदा 0 हुन्छ, पछाडिको दशमलव 1.5 हुन्छ। तर 80,000 सुन्से गर्दै मैले 12,000 आइहाल्यो। ए वार्षिक चक्र ब्याज यति मात्रै हो त, CI1 अझै आइसकेको छ त, ला यो भनेर अझै आइसकेको छ, कर कटेपछि पो भनिरहेको छ होइन, कर कटेपछिको भनेर चाहिएन त, कर कटेपछि पो भनेछ, कर कटेपछिको पहिलो वर्ष र दोस्रो वर्षको ब्याज रकम फरक प्रतिशत वाट भनेको किन त, अब कर कटेपछि भनेर लेख्नु पऱ्यो आफूले, कर कटेपछि पहिलो वर्षको मिल्दैन कि क्या हो जस्तो भन्दै होइन। ल फरक है, कर कटेपछिको पहिलो वर्षको ब्याज रकम पो भनेर हुँदैन, कस्तो ब्याज रकम यत्रो अघि गरेको होइन, फेरि चाहिँ के भने त 12,000 माइनस 12,000को 5%, घट्यो 12,000, 12 5 60, कति 600 हुन्छ क्या हो। अन्त 12,000 इन्टु 0.05 600 होइन, 12,000मा 600 घटाउँदाखेरि हामीलाई आइहाल्छ 11,400, 11,400 भयो। अब यो कर कटेपछिको पहिलो वर्षको ब्याज रकम भनेर ल यसलाई के अरे CI1 भनेर गऱ्यो होइन। फेरि अर्को के अरे वार्षिक चक्र ब्याजको फेरि अर्को चाहिँ के हो कर कटेपछि, यो चाहिँ वार्षिक चक्र ब्याज यति पाउने भयो, तर हामीले फेरि कर तिर्नु परेन, कर तिरेपछि कति तिर्नु पऱ्यो, 600 रुपियाँ तिरेपछि त अब घटाएर कति पाउने भयो 11,400। यो भनेपछि के सम्झिनु भयो, यो त ब्याज पो भएछ। फेरि दोस्रो वर्षको लागि पनि झिक्नु परेन, दोस्रो वर्षको लागि झिक्नको लागि त अब के हुनु पऱ्यो त, ल दोस्रो वर्षको लागि गर्दा त दोस्रो वर्षको लागि गर्दाखेरि त हामीले के हुनु सम्झिनु पऱ्यो त, ल अब जस्तै अब डाइरेक्ट हामीले गर्दा पनि हुन्छ। ल डाइरेक्ट ल के अरे यो के दोस्रो वर्षको लागि के भनिरहेको छ त, दोस्रो वर्षको फास्टमा गर्दाखेरि दोस्रो वर्षको लागि के अरे अर्धवार्षिक छ, अर्धवार्षिक चक्र ब्याज, अर्धवार्षिक चक्रीय ब्याज भनेको छ नि होइन, अर्ध वार्षिक चक्रीय, यसलाई CI2 भनेर लेख्दैन। अब के भन्नु त, पी छँदैछ होइन, हामीलाई 1 प्लस are भाग 200 हो नि, 2T माइनसको 1 गरेर यसो भन्नु। अब यहाँ पी गर्ने ठाउँमा कति 80,000 लगाउने हो त, यो जोड्नु परेन त, हामीलाई थाहा छ होइन। ए माइनस भएको कारणले माइनस ल 80,000 गर्दैन, कति 91,400 हो, 80,000 होइन, 11,400 गर्दाखेरि 91,400 चाहिँ सम्झिनु पऱ्यो क्या। अन्त अब यहाँ हामीले यहाँ देखाउँदा पनि हुन्छ, यो पछि गरिसकेपछि होइन, यो नदेखाउँदा पनि हुन्छ, डाइरेक्ट 91,400 गरेर छिटो फास्ट गर्दा पनि हुन्छ, नत्र फेरि देखाउन मन लाग्यो भने के गर्नु पऱ्यो भने त, एक वर्षको होइन, एक वर्षको अन्त्यमा अथवा एक वर्षकोमा हुने होइन मिश्रधन भनेर के गर्यो भने त 80,000 र यो 11,400 गर्नु भयो होइन। अनि के गर्नु पऱ्यो भने त 2 वर्षको यसरी लेख्दा पनि हुन्छ है, 2 वर्षको लागि मूलधन बराबर भनेर के हुन्छ भने त एक वर्षको होइन अन्त्यमा हुने मिश्रधन भन्ने लेख होइन, बराबर बराबर हुन्छ भने चाहिँ कति 91,400 भनेर एक वर्ष अन्त्यमा हुने मिश्रधन यति हुन्छ होइन, जोडेर कति 91,400 भनेपछि 2 वर्षको लागि मूलधन बराबर एक वर्ष अन्त्यमा हुने मिश्रधन बराबर भएपछि यति नै भयो 91,400। न त मैले डाइरेक्ट यो गर्दै यो लेखेन भने पनि होइन, तर यो गर्ने बेला त यो 91,400 त लाउनु पऱ्यो। फेरि यो राखेर पनि होइन बुझेर पनि फेरि 80,000 पी सम्झेर होइन, ए यहाँ 80,000 छ भने यो गऱ्यो भने चाहिँ फेरि के अरे साधारण ब्याज जस्तो सम्झिनुपर्छ है। फेरि साधारण ब्याजमा पो त यहाँ पनि के हुन्छ भने त 80,000 हुन्छ, फेरि यहाँ पनि के त्यो हुन्छ 80,000 हुन्छ होइन, पिटिआर बाई 100 भनेर थाहा छ नि हामीलाई होइन। 1 प्लस are भनेको कति 15% 200 2 इन्टु 1 हुन्छ यहाँ, अघि मैले भनिसकेको छैन, माइनसको 1 गरेर सम्झिनु पऱ्यो। ल अब यता गरौँ है, केला पनि आइरहेको छैन। CI2 गरेर होइन 91,400 होइन, यहाँ के छ भन्दाखेरि 1 प्लस 15 भाग होइन 200 छ, 2T थियो माइनस यो दुई एका दुई भनौँ न माइनसको 1 भयो यसो भयो। अब यो हिसाब त आइहाल्छ हामीलाई। 1 प्लस 15 होइन भाग 200 1.05 होइन, यसको स्क्वायर गरौँ होइन, कति 1.155625 माइनसको 1 यति आयो। यतिमा यो 91,400 गरौँ ल होइन, यो त तिमीहरूले गर्नु पनि त्यो मैले फास्ट गर्दैन। कति आयो भन्दाखेरि 114,224.125, यो घटाइवरीसँग आइसकेर यो गुणन गरेर राखेको यति। यो भनेपछि अब यो हामीले के भन्यो त कर कटाएको त छैन होइन, अब कर कटाइवरी गर्नु परेन त। अब फेरि के हुन्छ कर यहाँ हेर, कर कटेपछि पहिलोको वर्षको होइन ब्याज रकम थाहा पाइसक्नु, दोस्रो वर्षको ब्याज रकम गर्नको लागि होइन कर कटेपछि भनेर गर्नु पऱ्यो होइन, कर कटेपछि होइन पछि दोस्रो ल दोस्रो वर्षको ब्याज रकम कति हुन्छ अरे ल यसलाई पनि CI2 भनेर गर्दैन भनेपछि अब 14224.125 माइनस कस्तो यहाँ भएन होइन, 14224 1.25को कति हुन्छ त 5% मजा गरेर 14224.125 माइनस 14224.125को 5को पनि 100 होइन। कपीले अलिकति कस्तो भयो भने यसलाई यस्तो गरिदिनु बेला जस्तो भयो होइन, अनि त्यही बुझिन्छ होला। ल ल अब यसको चाहिँ कति अरे 5% भनेर होइन, इन्टु 5 मुनि 100 गरौँ त यति आयो। यतिमा अब होइन यो घटाइदिउँ न होइन, माइनस 14224.125 ल कति आयो भने त 13512.91 ल 875 आएको छैन, 13,512.91 छ, ल 92 भनौँ होइन। अब फेरि यति आयो होइन। यो माइनस भएको चाहिँ मैले यता राखेर गरेको छु, नत्र भने तिमीहरूलाई यो ठुलोमा यो घटिसकेपछि आउने त होइन, प्लस के हुने भयो नि, तर होइन पछाडि मैले माइनस गरेको गर्दाखेरि मात्रै भएको हो। यो हिसाब त तिमीहरूलाई आउँछ होइन। 13,512.91 ठाउँमा होइन 92 राखेन, यसरी गरेँ। भनेपछि कर कटेपछि दोस्रो वर्षको ब्याज रकम भयो होइन। अब प्रतिशत भएपछि होइन यसको फरक लेख्दा पनि भइहाल्छ होइन, फरक कति छ भनेर लेख्दा पनि भइहाल्छ, नत्र भने होइन हामीले अब होइन कर कटेपछि पहिलो वर्ष दोस्रो वर्षको ब्याज रकमको कति प्रतिशत हुन्छ भने त्यही लेखिदिउँ न होइन। बुककै क्वेसन हेरेर होइन। ल यहाँ कहाँ छ तिमीहरूकोसँग त बुक हुन्छ होइन, यहाँ होइन कहाँ छ फेरि क्वेसन। कर कटेपछि पहिलो वर्षको आइसक्यो, दोस्रो वर्षको पनि यहाँ आइसक्यो, त्यहाँ फरक प्रतिशत भने त्यही त नि होइन। होइन फरक झिक्दा पनि हुन्छ, नत्र भने यसलाई नि होइन एकैचोटि राखेर गर्दा पनि हुन्छ। कर कटेपछि होइन, कर कटेपछि पहिलो अलिक राम्रो अक्षर लेखेँ, पहिलो वर्षको र दोस्रो वर्षको होइन ब्याज रकमको फरक प्रतिशत बराबर के हुने CI2 minus CI1 CI1 into 100 भनेर भन्यो होइन। यो कति छ 13,512.92 माइनस अब अर्को कति छ 11,400 हो, 11,400 भयो होइन। पुतली पनि आइरहेको छ होइन, त्यही भएर माइनस 100। अब हेरौँ कति हुन्छ। अब यो फरक बराबर अघि झिक्दा पनि हुन्छ यहाँ होइन, फरक होइन होइन हामीले यो थाहा पाइरहेको छौँ होइन, नत्र यसरी राख्दा पनि भइहाल्छ होइन। पुतली पनि डिस्टर्ब गरिरहेछ, न त पुतली डिस्टर्ब गर्नु भन्दा बुझेको चाहिँ बुझ्नु पऱ्यो मजाले होइन, ध्यान दिनु पऱ्यो। कति छ त 1 3 5 1 2। दिउँसो भिडियो रेकर्ड गर्नु भने भ्याइँदै भ्याइँदैन होइन, बेलुका गर्नु पऱ्यो, टल्किन्छ फोन भरे किरा आउँछ, त्यो पनि ठिकै छ होइन। अब यति आयो, यतिमा अब इन्टु 100 गरौँ होइन, यति ठ्याक्कै गर्ने होइन। अनि फेरि अब कति आयो भने आफूले थाहा पाएन भने यो माइनस होइन -01 भएको चाहिँ बुझेको छैन। अगाडि मैले कहाँमा भनेको थिएन, 18.53, ल 18.53% गरेको छैन। त्यो अघि मैले माइनस आएको छ भनेर मैले भनिरहेको छु होइन। कुनै यहाँ पनि यसरी 2.68750 अथवा 3 गरेर यसरी -01 यसरी आउँछ भने के गर्नु पऱ्यो भनेको थिएँ मैले। यो यसरी नलेख्ने हो, यो भनेको एन्सर भनेको 2 पोइन्ट, यो भनेको 2.68, यही ए टु जेड हुँदैन एन्सर। के हुन्छ भने 01 आएपछि एउटा 0 थप्ने अनि चाहिँ यो सार्ने, यो दशमलव सार्ने होइन, पहिले यो सबै सार्ने, 2 6 8 7 5 0 3 थप्ने, अनि दशमलव चाहिँ यहाँ थप्ने 0देखि, यसरी गर्नु पऱ्यो। 2 त 2 यहाँ दशमलवै उड्यो, 0 1 भने 0 लगाउने अनि पोइन्ट लगाउने अनि मात्रै यिनीहरू सार्ने। यस्तो 2 आयो भने दुईवटा 0 लगाउने अनि फेरि पोइन्ट लगाउने दशमलव लगाउने अनि के लगाउने भने त 2 6 8 7 5 यसरी लगाउने। ल अब एउटा यो गरेँ ल 4.305679 माइनस 01 के हुने भयो अब यो 0 थप्ने दशमलव थप्ने अनि 4 फेरि दशमलव फेरि हुँदैन नि, फेरि 3 0 5 6 7 9 यस्तो हुने भयो। अझ यहाँ 0 पछाडि मात्रै यिनीहरू आएको भनेर सम्झिनुपर्छ होइन। ल ठिकै छ, अब अरू बेला बुझिसक्यो भने अझ नत्र सरहरूलाई पनि सोध्ने होइन, यो क्यालकुलेटर कसरी गर्दा हुन्छ भनेर गर्ने होइन। यो क्वेसनको लागि अघि मैले भनिसकेको छु होइन, डबल के भनिरहने होइन।
यो के हो खको लागि 80,000 भनेर सट्ट 5% भनेर भनिरहेको थियो होइन। अनि कर कटेपछि अनि यहाँ त्यो ठिक्क होइन चेन्ज भनेर हामीले होइन यो बुझिहालेको थियौँ। तर यहाँ कर कटेपछि पहिलो वर्ष र दोस्रो वर्षको ब्याज फरक रकम बन्नको लागि होइन पहिलो वर्षको कर कटेपछिको झिक्यौँ 11,400 आयो, दोस्रो वर्षको लागि फेरि झिक्यौँ त्यसमा अनि होइन फरक प्रतिशत गर्नको लागि त जहिले पनि यसो गर्नु पर्दो रहेछ भनेर यसरी 100 राखेर गर्नुपर्छ भनेर हामीले बुझिहाल्यौँ। नत्र भने फेरि भिडियोलाई ब्याक गरेर होइन, नत्र भने उदाहरण पनि हेरेर होइन सजिलो भइहाल्छ, इजी गरेर होइन हेर्दा हेर्दै समय पनि कति छिटो 1 घन्टा गइहाल्छ। ल उदाहरण 8 को हेरौँ न यो होइन के भनेको छ, मजाले तिम्रो पनि हेर्न सक्छौ आफै होइन। एकजना व्यक्तिले भनिरहेको छ होइन 2 लाख 10%का दरमा 5% कर कट्याउने अर्धवार्षिक चक्र ब्याजमा। खास उसले अर्धवार्षिक चक्र ब्याजमा गरेको थियो, तर नियम परिवर्तन भएपछि होइन के त्रैमासिकमा भनेको छ। उसले के भन्छ कर कटी गऱ्यो पहिलो वर्षको, उसले पहिले सिकाएको क्या, पहिलो वर्षको लागि झिक, दोस्रो वर्षको लागि झिक, अनि फरक झिक, अनि मात्रै फरक प्रतिशत झिक भनेर। कहिलेकाहीँ क ख ग नगरे पनि एकैचोटि के अरे यसैमा जोडेर के अरे पहिलो वर्ष दोस्रो वर्ष रकमको कति प्रतिशत भनेर होइन भन्यो भने फरक परेछ भने त्यो के गर्नु पर्यो होइन। ठ्याक्कै अघि मैले भनेन यसरी लास्टमा झिक्नको लागि सबै गर्नुपर्छ भनेर। त्यसरी लास्टमा के हुनु तसर्थ कर कटेपछि पहिलो वर्ष फरक प्रतिशत 18.553% रहेछ भनेर चाहिँ होइन मजाले भाषामा लेख्नु पऱ्यो होइन। हेर्नु यसमा के गरेको छ, ए 2 लाख लेखेको छ, ठिकै छ, 10% ठिकै छ होइन। पहिलो वर्षको लागि भनिरहेको छैन, ए पहिलो वर्षको लागि गर्नु पऱ्यो होइन। अर्धवार्षिक चक्र ब्याज भने छुट्टै होइन हाम्रो गरेको मिल्यो भयो मिलिरहेको छैन। अर्धवार्षिक चक्र ब्याजको लागि होइन पहिलो वर्षमा के ब्याज झिक्ने भन्दाखेरि अर्धवार्षिकमा झिक्नु पऱ्यो। सट्टै सूत्र लगाइरहेको छ भने सट्टै यो यति आएछ। अब कर कटाएर होइन गर्नु पऱ्यो होइन। ए 5% कर कटी गरिसकेपछि यो उदाहरण हेरेर बुझ्नु पऱ्यो होइन। 20,500 पाउनु पर्ने, अब यो कर कटाएपछि यति 1,025 रुपियाँ कर कटाउँदो रहेछ भनेपछि घटाएपछि कर कटेपछि यति रकम पाइयो। अनि एक वर्षको चक्र मिश्रधन भनेको 2 लाखमा होइन, अघि सामा 2 लाख थियो, यो के गर्नु पऱ्यो भने त जोडिसकेपछि कति हुनुभयो यति मिश्रधन भएको होइन। सामा प्लस ब्याज भनेको मिश्रधन हो कि होइन हो। यो भनेको के भन्नु त दोस्रो वर्षको लागि यहाँ पी लेख्ने बेलामा होइन यो राख्नुपर्छ भनेर 2 लाख राखिँदैन, यो ब्याजसहितको राखिन्छ भनेर टक्कै यहाँ राखेको। 2 वर्षको मूलधनको लागि मूलधन, 2 वर्षको लागि मूलधन र एक वर्ष पछि चक्र मिश्रधन यहाँ कस्तो भाषा होइन यो अनुसारले छुट्टै यसरी राख होइन, बराबर हुँदो रहेछ भनेर ठक्कै यो 10% यो त्रैमासिकमा होइन एक चौथाइ वार्षिकमा दिन्छ भनेर उसले भनेन त होइन। भाषा भनेपछि यो सट्ट हामीले यो सूत्र लगाएर गऱ्यौँ भने यो कसरी आयो भनेर हामीलाई थाहा नै छैन। 4 इन्टु भयो, यसले भाग गरिसकेपछि यसको होइन 4 गरिसकेपछि पावर 4 अनि यो -1 गरिसकेपछि यो आइहाल्छ है। 1 लेख्ने क्यालकुलेटरमा प्लस 10 कम 400 भाग गर अनि आउँछ, अनि यसलाई फेरि 4ले गर अनि माइनस यो आइहाल्छ होइन। चट्ट गरेर यो आयो। यो भनेको त अब कर नकट्यो कर कटायो गरेर त कर कटाएपछि यो हुन्छ। हामीलाई भनेन मैले 500 रुपियाँ छ भने 500 रुपियाँ यो हो, अनि 500को 10% भनेको यो हो भन्ने सम्झ। यो चाहिँ कर रकम हो क्या खास, यति कर रकम भनेको कति यति हो। प्रतिशत गर्नु यसैकै हुन्छ भनेर गर्नु पऱ्यो क्या। अब प्रतिशतवाला होइन बुझेको छैन भने पनि ठिकै छ, बुझ्दै जानु पऱ्यो होइन यहीँबाट होइन। अब यतिमा यो घटाइसकेपछि कति हुने भयो होइन, जस्तै हाम्रो कर चाहिँ यति घटाउनुपर्छ भनेर यो सम्झिनु पऱ्यो होइन। जस्तो अब हेर यो त हामीले प्रतिशतको बारेमा थाहा, जस्तै किताबको मूल्य कति हो 500 अरे, ल मलाई छुट दिन्न भनेर कति अरे उसले आफै पैसामा 40 रुपियाँ छुट भनेर रकममै भनौँ भने त के हुने भयो भने त 40 रुपियाँ छुट गर्दाखेरि 500मा 40 घटाउँदा कति हुने त 460 रुपियाँ दिँदा भइहाल्यो नि। तर प्रतिशतमा 10% छुट 5% छुट यसो भन्यो भने त के गर्नु पऱ्यो, 500 गर्नु पऱ्यो, 40 रुपियाँ दिँदा पो 40 रुपियाँ डाइरेक्ट घटाउँदा भइहाल्छ। तर प्रतिशत भन्दा त घटाउनु मिल्दैन, 500मा 5 रुपियाँ अथवा 5% जस्तो सम्झेर घटाउँदा भएन त। 5% भनेको त 100को कति 5% पो छुट दिन्छु भनेको, यो 100 चाहिँ कति सम्झिनु पऱ्यो, 500 चाहिँ 100% हो भनेर सम्झिनु पऱ्यो। अनि 500को चाहिँ 5% भनेर सिकाउनु पऱ्यो। अनि 500 माइनस 500 5 पनि 100 गरेर यो गरेपछि कति आउँछ, यो चाहिँ के छुट रकम हो भनेर सम्झिनु पऱ्यो, अघिको कर रकम हो भनेर।
यो त खैर वास्तविक हो हैन, यो त 100% सम्झिनु पर्यो यो हैन। 500 रुपियाँ खास हैन बेच्न राखेको, तर छुटले गर्दा चाहिँ उसको कम भएर भयो। जस्तै अब मानिलिउँ हैन, 4000 जुत्ता छ भने हैन, 15% छुट छ भने उसलाई कति रुपियाँमा हैन बेच्छ, आफूले कतिमा किनिन्छ, कति गर्ने 4000 भयो हैन। यति आफूले तिर्नुपर्ने। अब छुट रकम भनेर कति भन्नु त, छुट रकम झिक्नु पऱ्यो नि त, छुट रकम भनेर 4000 को 15 रकम पनि 100 गर्नु पऱ्यो नि त हैन। अनि 15 रकम 100 भनेको जस्तै 4000 चाहिँ यहाँ कति भनेर 100% सम्झिनु पऱ्यो, अझै 15% अब 4000 को 15% 15 रकम 100 गएपछि यसको छुट रकम कति आउँछ, यो 4000मा छुट रकम यो आइसकेपछि हैन घटाएर अनि कतिमा जुत्ता पाउँछ तिमीहरूले हैन, त्यो सम्झिनु पर्यो है, यो गरिरहनु पर्यो हैन। त्यस्तै भन्न खोजेको यो हामी कहाँ यो आइसकेपछि सट्ट गर्ने कर कटेपछि यति आइसक्यो। अनि ब्याज रकममा फरक भनेर आएका नि यसरी आयो। अनि ब्याज रकमको फरक प्रतिशत भनेर यसरी आइसकेपछि हैन आएर आएका नि, अघि मैले भनिसकेँ हैन। हैन नाफा नोक्सान प्रतिशत छ भने हैन ब्याज रकम फरक यति चाहिन्छ, यो फरक फरक अनि यही यहाँ ट्याक्क राखेर आएन हैन। नत्र सिआई टूको मान राखेर हैन सिआई वानको मान राखेर गर्दा पनि फरक आउने यति नै हो हैन। जस्तै यहाँ र यहाँ राखेपछि आउने यति नै हो हैन। अनि राखेपछि अनि यसलाई भाग गरेपछि सिवाई हुन्छ हैन भनेर टक्कै यसले भाग गरेपछि यति गरेपछि यति आउने भयो। यसरी भाषामा भनेर यसरी गरेको छ। ल तिमीहरूले यसरी बुझिसकेपछि हैन नहेरी पनि गर्न सक्नु पर्यो। ल आजलाई यति नै हैन, मजाले तिमीहरूले चाहिँ पढ्नु पर्यो। यो क्वेसन सजिलो रहेछ, हेर्दा मात्रै यो के रहेछ अरे अप्ठ्यारो जस्तो लागेको रहेछ अरे हैन, न त नि 12 को पनि हैन सजिलो रहेछ हैन। ल कति सजिलो यो, मजाले हेरेर गएर हैन नहेरिकन भए पनि हैन एकखेप त गर्नु पर्यो हैन। ल आजलाई यति नै, अब फेरि अर्को भिडियो हामी हैन अर्को लिएर आउँछौँ हैन। ल मजाले पढ्नु पर्यो, नहेरिकन गर्नु पर्यो हैन। एन्सर कति छ त्यो हेरेर मिलिसकेपछि ओहो मिल्दो रहेछ भनेर आफूलाई अलिअलि हैन राम्रो सम्झिनु पर्यो, जान्ने हुँदो रहेछ भनेर सम्झिनु पर्यो। ल आजलाई यति नै।